के पाउने हो यार रविबाट लागेर? के पाउने हो? जिरो। जनताले न्याय पाउँछ पाउँदैनन्? 87 अर्ब खाएका देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्ने हो।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि आज पनि अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, केही समय अगाडि रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गरेको खबर चाहिँ छ्यापछ्याप्ती भाइरल भइरहेको थियो। सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा चाहिँ छाइरहेको थियो रवि लामिछानेकै प्रसङ्ग। र यति बेला फेरि पनि रवि लामिछानेलाई पुनः पक्राउ गरेको भन्ने समाचार आइरहेको छ र रविका समर्थकहरू यति बेला आन्दोलन गरिरहेको अवस्था, रवि छुट्नुपर्छ भन्ने समर्थनमा सडकमा उत्रिरहेको अवस्था छ। हामीले जस्ताको तस्तै लाइभमा तपाईँहरूलाई देखाउनेछौँ र रविको जुन पक्राउलाई लिएर हरेकले चाहिँ चिन्ताको एउटा विषय रहिरहेको छ, चासोको विषय रहिरहेको छ। सहकारी ठगी प्रकरणमा चाहिँ रवि मात्रै नभएर जीबी राई मुख्य संलग्न रहेको भन्ने पनि यहाँनिर चाहिँ भनिरहेको अवस्था छ। तर प्रमाण चाहिँ अझैसम्म प्रमाणित रूपमा पुष्टि हुन सकेको छैन। रविलाई धेरै समय हिरासतमा राखियो तर पनि अनुसन्धान गर्न नसकेको अवस्था। रवि चाहिँ अब निर्दोष भएको हो अथवा दोषी हो के हो, अब धरौटीमा रिहा गरेको अवस्था थियो, फेरि पनि अहिले पक्राउ गरेको अवस्था छ। यो खासमा के भइरहेको छ भन्ने विषयको आज हामी लाइभमा तपाईँहरूलाई यो जानकारी दिँदैछौँ। हामीले जस्ताको तस्तै तपाईँहरूलाई र अदालतको आदेश फेरि के रहन्छ, यति बेला रविलाई पुनः पक्राउ गरिएको भन्ने एउटा समाचार आइरहेको छ। हामी तपाईँलाई यो लाइभ मार्फत देखाउनेछौँ र यसको फलोअप रिपोर्ट पनि तपाईँहरूलाई तत्कालै हामी दिने प्रयास गर्नेछौँ। यो भिडियो हेर्नुहोस्।
ओ के पाउने हो यार रविबाट लागेर? के पाउने हो? जिरो। जनताले न्याय पाउँछ पाउँदैनन्? 87 अर्ब खाएका देशघातीहरूलाई, राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्ने हो। तर आज जनताको आशा, जनताको भविष्य, जनताप्रति हेर्नु त आज जनता कसरी आएका छन्। हेर्नु त, हिजो 93 वर्षकी आमाले पहिलोचोटि उता हिरासतमा आउँदाखेरि, के अरे उताबाट निस्कँदाखेरि पाउँदाखेरि खाता लाउनु भयो कि नै हो? त्यस कारणले गर्दा यी पापीहरू, यी अपराधीहरूले अब यिनीहरूलाई तसनस पार्नुपर्छ यी अपराधीहरूलाई।
तपाईँ चाहिँ कहाँबाट आउनु भएको?
म
हुम्लादेखि?
हुम्लाबाट मेरा हुम्लाका आमा बहिनी मार्ने अपराधीहरू यिनी हुन्। थाहा छ तपाईँलाई, गर्भवती हुँदाखेरि औषधि नपाएर मरे खान्ने मेरा बाहरू मारेका छन् यी अपराधीहरूले। यिनीलाई राज्य शक्तिमा अब
रविमाथि यो देशमा केही परिवर्तन हुन्छ भने रविले गर्न सक्छ भन्ने आश छ।
बिल्कुल आश छ। त्यही भएर हामी आएका छौँ।
रवि
हामी देश विदेशबाट 100-200 जना
हाम्रो रवि भाइले देश चलाउँछ, तिनीहरूलाई छोड्दै पुरानो नेताहरूमाथि विश्वास छैन।
केही गर्नुहुन्छ। चाहिँदैन।
पुरानो अब 84मा प्रधानमन्त्री
यो अबको देश निर्माण गर्ने भनेको केवल एउटा रवि दाई हो। रवि दाई बाहेक कुनै पनि भ्रष्टाचारले केही गर्न सक्दैन।
जसरी देशका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ नेता कार्यकर्ताहरूलाई मिसन 84 को लागि तयारी गर्नुहोस्।
त्यो भनेको ऊ अब सिद्धिन आँटे, तपाईँहरू के गर्नुहोस् भनेको त्यो हामी तयारीमा छौँ। उसले सही भन्यो।
उहाँहरू कुनै पार्टीको होइन, उहाँहरू कुनै
मैले विदेशबाट रेमिट्यान्स पठाएर किडनी फेरेर केपी ओलीले मलाई के गर्यो त? म 16,000 लागेर बहराइनबाट यहाँ आयो। अहिले मलाई जान 80,000 माग्दैछ टिकट, म कसरी जाने? खोइ त मलाई गरेको
जनताको रेमिट्यान्सबाट किडनी फेर्यो।
फेरेन त, फेरेन, नफेरेर आसमा बाँच्यो।
यसरी भनिरहँदा मलाई चिन्ता के लागेको छ भने
मलाई लिनु नि, मलाई लिनु त। ओ देशघाती हो, ओए नदी बेचेर धनी भएका दलाल, महाकाली बेचेर धनी भएका, उद्योग धन्दा बेचेर धनी भएका देशघातीहरूले जनताप्रति किन मिल्छ? एकजना रवि होइन, हरेक जनताप्रति लागिरहेका छन्। आज बालेनलाई कसरी घृणा गर्छन्, आज हर्क सम्पाङलाई, आज रवि लामिछानेलाई, भोलि मलाई, भोलि तपाईँलाई यी भ्रष्टहरूले विरुद्धमा गर्छन्। त्यसकारण यिनको विरुद्धमा आवाज उठाउनु पाइन्छ। ल हजुर है, ल धन्यवाद।
अन्य भयो पर भने माया लाएर रवि भाइलाई माया लाएर हेर्न आएको, देख्न आएको, यत्तिकै आएको, हामी रविलाई देख्न आएको, हेर्न नपाएर दुःख लाग्यो, दुःख लाग्यो। अति अन्याय भयो नि त उसको माथि, अति अन्याय भयो कि ल भयो है।
यही गाडीमा हो है साथीहरू, ल सबले लाइभ सेयर गर्नु, लाइभ सेयर गर्नु, सबले लाइभ सेयर गर्नु, यही गाडीमा।
गाडीमा रवि हुनुहुन्छ है,
यही गाडी हो नि, यही गाडी हो। ऊ यता आउँदैछ अहिले, यो गाडीमा, यो गाडीमा जान दिन्न नि उता। लगिसक्यो, यो देखाउनुको लागि मात्र रहेछ नि हामीलाई।
प्रहरीको जिम्मामा उहाँ कहाँ जानुभयो अहिले?
उहाँ अब यो काठमाडौँको प्रहरी परिसरको कार्यालय,
काठमाडौँ प्रहरी परिसरमा मतलब प्रहरीको नियन्त्रणमा जानुभयो?
हो, प्रहरीको जिम्मा लगाएर भोलि फेरि उपस्थित हुने गरी प्रहरीको जिम्मा लगाएर पठाइयो।
अनि आज सभापतिज्यूको बसाइ चाहिँ कहाँ हुनेछ?
प्रहरीकोमा, जिल्ला प्रहरी कार्यालय काठमाडौँ।
आज उहाँको बसाइ
जस्तो प्रहरीले पनि छोड्छ कि अब उहाँलाई चाहिँ भोलि हाजिर यही हुने गरेर छोड्छ कि भन्ने पनि सम्भावना कायमै छ भन्ने कुरा सुन्नमा आएको थियो।
त्यो चाहिँ प्रहरीले गर्ने निर्णय हो। उहाँले छोडिदिनु भयो भने छोडिदिनु भयो, भोलि अदालतमा उपस्थित हुनुहुन्छ, होइन छोडिदिन भन्नुभयो भने राख्नुहुन्छ।
एउटा कुरा, जसरी एमालेका नेताहरूले देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एमालेको बैठकमा भन्नुभयो मिसन 84 अनि रविजीको पनि 84 दिनको बसाइ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो अब संयोग हो 84 चाहिँ, आज 85 भयो नि त, होइन?
84 दिन त पोखरामा बसाइ भयो।
आज एक थपिन त 85 भयो, होइन? 84 त पोखरा र अन्तर्गरीको भएको थियो, आज एक थपियो भनेपछि 85 भयो नि।
85 थपियो, तर
त्यो संयोग, त्यो 84 र मिसन 84 भनेको संयोग हो, संयोगले परेको 84। तर
समयले जवाब दिनेछ।